यसपटकको वर्ल्ड कप एकदमै इन्जोय भयो। म्याचहरू हेर्दाखेरि कम्पिटिसन लेभल मैले व्यक्तिगत हिसाबले भन्दा चाहिँ मैले जस्तो खालको कम्पिटिसन सोचेको थिएँ यो वर्ल्ड कपमा, त्यहाँभन्दा बढी कम्पिटेटिभ भयो म्याचहरू। कारण के थियो भने वर्ल्ड कपमा अब टिम सङ्ख्या बढाएपछि त्यति साह्रो कम्पिटिसन हुँदैन होला भन्ने किसिमको सोचाइ थियो। 48वटा टिम हुने बित्तिकै वान साइडेड म्याचहरू हुन्छन् होला जस्तो लागेको थियो, तर वान साइडेड म्याचहरू एकदम कम मात्रै भए। एकदमै ऱ्याङ्किङमा तल रहेको टिमले पनि यसपटक माथिको टिमहरूलाई राम्रो टक्कर दियो। नामै नसुनेका टिमहरू, फर्स्ट टाइम वर्ल्ड कपमा आएर खेलिरहेका टिमहरूले पनि राम्रो पर्फर्मेन्स दिएर हामी पनि फुटबलिङ नेसन हो है भन्ने किसिमको मेसेज चाहिँ विश्व फुटबल समुदायलाई दिन सफल भएका छन्। यसपटक वर्ल्ड कपका म्याचहरू निकै रोमाञ्चक, निकै प्रतिस्पर्धात्मक भए। अब म्याच सकिनै लागिसकेको छ। 104वटा म्याचहरूमा पनि अब हामीसँग जम्मा आज हामी यो कुरा गरिरहँदाखेरि 3वटा म्याच मात्रै बाँकी छ। भनौँ न, यी सुरुवाती 100वटा म्याचहरू हेर्दाखेरि 4-5वटा म्याचहरू मात्रै होला नि जुन वान साइडेड भएर त्यति रमाइलो भएन भन्ने किसिमको, न त अरू सम्पूर्ण म्याचहरू हेर्दाखेरि धेरै म्याचहरू लास्ट मिनटसम्म तानिएका छन्। इन्जुरी टाइममा हुन त यसपटक हाइड्रेसन ब्रेकले गर्दा पनि हुनसक्छ, इन्जुरी टाइम पनि अलिकति लामै थियो हरेक म्याचहरूमा। सो इन्जुरी टाइममा पनि धेरै गोलहरू निस्किएका छन् र म्याचहरू एकदमै रोचक, रोमाञ्चक खेल यो पालि वर्ल्ड कपमा हामीले हेर्न पाएका छौँ। अहिलेको खेलकुद भनेको संसारमा सबैभन्दा फास्ट ग्रोइङ इन्डस्ट्री हो। त्यसले अर्को के अर्थ दिन्छ भने अहिलेको खेलकुद र खास गरी फुटबल भनेको अहिले विश्व बजार हो। त्यसैले यहाँ बजार छ भने सबै कुरा पोसिबल हुन्छ। पछिल्लो समय खेलकुदमा जुन स्पिडमा चाहिँ व्यवसायीकरण भइरहेको छ, त्यो फुटबलमा पनि अन्य खेलहरूको तुलनामा त्यही किसिमको व्यवसायीकरण हामीले देखिरहेका छौँ। फुटबल कमर्सियल भएको छ। हुन त लामो समयदेखि फुटबल एउटा गेम मात्रै होइन, यो इन्डस्ट्री हो भनेर फुटबलका सरकारवालाहरूले भन्दै आउनुभएको छ। र अहिले हेर्दाखेरि चाहिँ यो एउटा इन्डस्ट्री पनि सामान्य इन्डस्ट्री मात्रै होइन, एकदम फास्ट ग्रोइङ इन्डस्ट्रीको रूपमा विकसित भइरहेको छ। त्यसैले असम्भव भन्ने केही पनि हुँदैन, सम्भव हुन्छ। फिफाले चाह्यो भने अन्य स्टेक होल्डरहरू, खास गरी फुटबलका महादेशहरूले, कन्फेडरेसनहरूले, एसिया, युरोप, कोन्काकाफहरूले कस्तो परिणाम दिन्छन्, कसरी आफूलाई चाहिँ यो निर्णयमा ढाल्छन् या ढाल्दैन त्यो हेर्न बाँकी नै छ। तर अब यदि फिफाले चाहन्छ, फिफा प्रेसिडेन्ट जियानी इन्फान्टिनोले त यो विषयमा फिफाको बैठकमा चाहिँ छलफल हुन्छ भनेर भनिसक्नु भएको छ। अहिले प्रष्ट रूपले 64वटा टिम हुँदा राम्रो हुन्छ भन्ने एक खालको जमात छ। 64वटा टिम हुनुहुन्न, यसले फुटबलको महत्त्व र जुन ग्राभिटी छ त्यो घटाउन सक्छ, खेलहरू कम्पिटेटिभ नहुन सक्छन् भन्ने पनि छ। सो सम्भव हुँदैन जस्तो चाहिँ मलाई लाग्दैन, यदि फिफाले चाह्यो भने सम्भव हुन्छ। तर अब व्यक्तिगत हिसाबले भन्दाखेरि चाहिँ 48वटा टिम नै राख्दा उपयुक्त होला कि अथवा 64वटा टिम बनाउँदा राम्रो होला कि अथवा अझै घटाएर चाहिँ फुटबललाई फेरि 32वटै टिममा ल्याउँदा उपयुक्त हुन्छ होला कि भनेर हेर्ने हो भने चाहिँ यसपटक 48वटा टिम हेरिसक्दाखेरि 48वटा टिमको पनि वर्ल्ड कप कम्पिटेटिभ हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। तर थर्ड प्लेस टिमहरू जुन ढङ्गले चाहिँ टप ऱ्याङ्क 8वटा थर्ड प्लेस टिमहरू पनि राउन्ड अफ 32मा आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ कता कता अलिकति म्याचै नजितेको टिमहरू पनि आइपुग्यो भन्ने किसिमको पनि भयो, नभएको होइन। कतै एउटै म्याच नहारेका टिमहरू आउट भए, एउटै म्याच नजितेका टिमहरू राउन्ड अफ 32मा पुगे। त्यसले चाहिँ टिम कतिवटा राख्ने भन्दा पनि ती राखिसकेका टिमहरूलाई कतिवटा ग्रुपमा डिभाइड गर्ने, कुन ढङ्गले खेलाउने, कतिवटा टिमलाई नेक्स्ट राउन्डमा लैजाने भन्ने चाहिँ अलि वैज्ञानिक बनाउन सक्यो भने सम्भव हुन्छ जस्तो लाग्छ मलाई। अब यो सिजन हो, 4 वर्षमा एकपटक आउने वर्ल्ड कपको सिजन, त्यसमा पनि हामी जस्तो खेलकुदमै भिजेर काम गर्नेहरू निकै रमाइलो हुन्छ। यसमा काम गर्दाखेरि पनि रमाइलो र दर्शकको रूपमा फुटबल वर्ल्ड कपको म्याचहरू हेरिरहँदा पनि रमाइलो। अब यो सकिन लागेको छ यो सिजन भन्दाखेरि अब फेरि हामीले यत्तिकै ठुलो फुटबल उत्सवका लागि अर्को 4 वर्ष कुर्नुपर्नेछ भन्दा अलिकति नरमाइलो त हुन्छ। तर यहाँनिर नसकिकन फेरि अर्को संस्करण हुँदैन, झन् कम्पिटेटिभ म्याचहरू हेर्न पाइँदैन। फुटबलको जुन रेगुलर लय छ त्यो स्वाभाविक लयमा त फुटबल फर्किनै पर्यो संसारभरि नै। एउटा पार्टमा वर्ल्ड कप चलिरहँदाखेरि अन्यत्र फुटबल गतिविधि सुस्त हुन्छ। त्यसैले वर्ल्ड कप सकिन लाग्यो भन्दाखेरि त म्याच हेर्ने, इन्जोय गर्ने मान्छेलाई ला अब वर्ल्ड कप सक्यो भन्ने हुन्छ नै। तर सँगसँगै अब फुटबलका रेगुलर गतिविधिहरू संसारभरि चल्छ भन्दाखेरि चाहिँ हुनुपर्ने यही त हो जस्तो पनि लाग्छ। अब स्पेन र फ्रान्सको म्याचको विश्लेषण गर्न, भनौँ न के कारणले म्याच हार्यो होला फ्रान्सले अथवा स्पेनले जित्यो भनेर विश्लेषण गर्नको लागि त्यति उपयुक्त पात्र त म होइन। एउटा दर्शकको रूपमा नै फुटबललाई हेरेको हुँ मैले पनि र हेर्ने गर्दछु।
मेरो विचारमा चाहिँ के हो भने यो लेभलमा आइसकेका टप 4 टिमहरू अहिले वर्ल्ड कपमा छन् सेमिफाइनलमा र यिनीहरू नकआउटबाट जित्दै सेमिफाइनलसम्म मात्रै आएका छैनन् कि फिफा ऱ्याङ्किङको टप 4 टिमहरू सेमिफाइनलमा आएका छन्। सम्भवतः पहिलोपटक होला अथवा पहिला पनि त्यो भएको थियो होला, तर अहिले हेर्दाखेरि चाहिँ बेस्ट ऱ्याङ्क्ड फुटबल टिम चारवटा सेमिफाइनलमा आएका छन्। त्यसले के देखाउँछ भने फुटबलको विकास भनेको एउटा जेनेरेसनले अथवा एउटा कुनै लहरको भरमा मात्रै हुँदैन। जुन टिमहरू बेस्ट हुन्छन्, जुन कन्ट्रीको चाहिँ फुटबल बेस राम्रो हुन्छ, जहाँ खेलाडीहरू 101 हुन्छन्, प्लेइङ 11 भन्दा पछिको 11 पनि उति नै स्ट्रङ हुन्छ भन्ने त्यति डेप्थ भएको फुटबल टिमहरू मात्रै माथि पुग्न सक्ने हुन्। त्यो यसपटकको वर्ल्ड कपको सेमिफाइनलमा पुगेका चारवटा टिमले देखाएका छन्। यो भनिरहँदाखेरि यी चारवटा टिमहरू कोहीभन्दा कोही कम छैनन्, सबै टिमहरू वर्ल्ड कप जित्न लायक नै छन्। पर्टिकुलर म्याच डेमा कुन टिमले राम्रो खेल्न सक्छ, कुन टिमको स्ट्राटेजी रणनीति अनुसार इम्प्लिमेन्ट हुन्छ मैदानमा र कुन टिमको हुँदैन भन्ने हो। हिजोको खेल फ्रान्स भर्सेस स्पेनलाई हामीले हेर्ने हो भने फ्रान्स केही ठाउँमा चुकेको देखिन्छ। जुन ढङ्गले फ्रान्सलाई यो विश्वकपको सबैभन्दा बलियो टिम भनेर भन्ने गरिएको थियो र फ्रान्सलाई उपाधि दावेदारहरूमध्ये पनि सबैभन्दा बलियो दावेदारको रूपमा लिइएको थियो, त्यो ढङ्गको खेल हिजो फ्रान्सले देखाउन सकेन। स्पेनको खेल यो समग्र विश्वकपमै हेर्दाखेरि ग्रुप राउन्डदेखि नै हेर्दाखेरि बिस्तारै अगाडि बढेको छ र एकपछि अर्को म्याचमा उनीहरूले आफूलाई परिष्कृत गर्दै आफ्नो गेम इम्प्रुभ गर्दै लगेका छन्। फ्रान्स सुरुवाती म्याचदेखि नै निकै आक्रामक फुटबल खेलेर निकै चर्चामा आएको छ। उसले सुरुवाती चरणमा एक दुईवटा बलिया टिमहरूलाई हराएपछि ओहो यो वर्ल्ड कप पनि फ्रान्सले जित्छ होला भन्ने किसिमको आउनु स्वाभाविक हो। तर हिजोको खेलमा चाहिँ स्पेन विरुद्ध फ्रान्सले त्यो आफ्नो स्वाभाविक लय भेट्न सकेन जस्तो लाग्छ मलाई। मेरो हिसाबले हेर्दाखेरि चाहिँ मिडफिल्डमा फ्रान्सलाई स्पेनले पुरै डोमिनेट गर्यो जस्तो लाग्छ। बल अपोजिसनबाट बल खोसिसकेपछि पनि र फ्रेन्च प्लेयरहरूले बल खोसिसक्दा पनि फेरि त्यसपछि मोमेन्टम नै बनाउन सकेनन् जस्तो लाग्छ। अलिकति फुटबलमा भाग्यको पनि कुरा हुन्छ। हिजोको म्याचमा फ्रान्स अलि अभागी पनि भयो। केही क्लियर चान्सहरू थिए त्यसमा एम्बापे गोल गर्न चुके, केही क्लियर चान्सहरू थिए जसमा युनाई सिमोनले उत्कृष्ट बचाउ गरिदिए। यिनै नै हुन्, खासै धेरै ठुलो गल्ती गरेर अथवा धेरै ठुलो अपराध गरेर फ्रान्सले हारेको छ जस्तो लाग्दैन। फुटबल हो, त्यो 90 मिनटको खेलमा स्पेनले बेटर फुटबल खेल्यो र जित्यो। फ्रेन्च फुटबलका लागि उहाँको करियर एकदमै सफल भयो भन्छु म चाहिँ, किनभने फ्रान्स फुटबलिङ नेसन हो र विश्व फुटबलमा फ्रान्सले धेरै राम्रा राम्रा स्टारहरू जन्माइसक्दाखेरि पनि पहिलो विश्वकपको उपाधि जित्नको लागि उनीहरूले 1998 सम्म कुर्नु पर्यो। 1998मा आफ्नै देशमा विश्वकप आयोजना गर्दाखेरि फ्रान्सले पहिलोपटक विश्वकप जितेको हो। त्यसपछि फ्रान्सले अब फेरि विश्वकप जित्नको लागि कति समय कुर्नुपर्छ होला भनेर विश्व फुटबलमा एक खालको चासो र चर्चा थियो। जस्तो हामीले इङ्ल्यान्डकै कुरा गरौँ न, 1966मा विश्वकप जितेको इङ्ल्यान्ड त्यसपछि आजसम्म फाइनलमा पनि पुग्न सकिरहेको छैन। फ्रान्सको पनि नियति त्यस्तै हुन्छ कि भनेर सोचिरहँदाखेरि डिडियर डेसाँ 2012मा आइसकेपछि उनले 14देखि नै फ्रान्सलाई विश्वकपमा बलियो दावेदारको रूपमा देखाए, 18को विश्वकप जिताएर देखाए, 22को विश्वकपमा फाइनलमा पुर्याए। अब यसपटक लगातार तेस्रो पटक फाइनल पुग्ला, फ्रान्सले विश्वकप तेस्रो पटक जित्ला भन्ने अपेक्षा जुन गरिएको थियो त्यो हुन सकेको भए उनको विदाई असाध्यै सुखद हुन्थ्यो। उनको विदाई सोचे अनुसारको भएन, उनको फेयरवेल सोचे अनुसारको भएन भन्छु म। समग्रमा उनको जुन टेन्यर रह्यो फ्रेन्च नेसनल फुटबल टिमको कोचको रूपमा त्यो उत्कृष्ट रह्यो र उनले फ्रान्सको फुटबललाई निकै माथि पुर्याएर छोड्दैछन् जस्तो मलाई लाग्छ। अब रेफ्रीको डिसिजन त्यति साह्रो बायस जस्तो चाहिँ मलाई लागेन हिजोको म्याचमा, किनभने अब फुटबलमा टेक्नोलोजीले अहिले जितेको छ, टेक्नोलोजी छ भने त्यसको प्रयोग पनि हुन्छ। टेक्नोलोजीको प्रयोग गरिसकेपछि सर्टेन चिजहरू रिजल्ट सोचे जस्तो अथवा आफ्नो फेभरमा आउँदैन। दुईवटा टिमको म्याच भइरहेको हुन्छ, एउटा टिमलाई दिएको निर्णय अर्को टिमलाई चित्त बुझ्दैन। यो वर्ल्ड कपमा हिजोको म्याचमा डेसाँले के भने भन्दा पनि धेरै म्याचहरूमा रेफ्रीको डिसिजनलाई लिएर आलोचना भएका छन्। धेरै भिएआरले रेफ्रीका निर्णयहरू सच्याइदिएको छ, उल्टाइदिएको छ। त्यो अर्थमा हेर्दाखेरि गेम हो, हामीले रेफ्रीलाई विश्वास गर्नै पर्छ र हारिसकेपछि एक दुईवटा गेममा हुन्छ पनि, फेरि 100% फ्ललेस रेफ्रीले कुनै चिज बिराउँदैन, रेफ्रीले आँखै झिम्क्याउँदैन भन्ने पनि होइन। म्याच रेफ्री पनि मान्छे नै हो, मान्छेबाट कमी कमजोरी गल्तीहरू ह्युमन एरर हुन्छन्, तर म्याचै टर्न गर्ने किसिमका एररहरू हिजोको म्याचमा भए जस्तो चाहिँ मलाई लाग्दैन। सिम्पली हिजोको म्याचमा फ्रान्सले स्पेनको रणनीतिलाई रोक्न सकेन र स्पेनले फ्रान्सले भन्दा बेटर फुटबल खेल्यो। फ्रेन्च फुटबल प्लेयरहरू हिजो खासै चल्न सकेनन्, जुन उनीहरूको स्वाभाविक खेल हुने गर्दथ्यो त्यो स्तरको खेल हिजो देखाउन सकेनन्।
माइकल ओलिसेले मिडफिल्डमा पनि त्यो देखाउन सकेनन्। मिडफिल्डमा कम्प्लिटली स्पेनले हिजो त्यो ब्याटल जित्यो जस्तो लाग्छ मलाई। हिजोको यो दुईटा टिमको खास ब्याटल पनि मिडफिल्डमै थियो, किन स्पेन चाहिँ कुनै मार्की स्ट्राइकरको साथ लिएर अर्जेन्टिनासँग लियोनल मेस्सी थिए, नर्वेसँग हाल्यान्ड थिए, इङ्ल्यान्डसँग ह्यारी केन जस्ता चाहिँ नाम चलेका खेलाडी थिए, फ्रान्ससँग एम्बापे थिए भने स्पेन त्यो खालको चाहिँ नाम चलेको स्ट्राइकर लिएर अथवा फ्रन्टम्यान लिएर आएको थिएन। लमिन यामालले पनि सुरुवाती केही खेल कम समय खेले, सोचेअनुसारको प्रदर्शन उनले गर्न सकेनन् होइन। अब लमिन यामालको हिजोको पर्फर्मेन्सलाई लिएर पनि रेफ्री अलिकति बायस भयो भन्ने किसिमका कुराहरू पनि आयो। तर मैले देख्दाखेरि हिजोको खेलमा मिडफिल्डमा ओलिसे मात्रै होइन, फ्रान्सका अर्का मिडफिल्डर पनि खेल्न सकेनन्। मिडफिल्डमा उनीहरू भन्दा स्पेनिस मिडफिल्डरहरूले बललाई राम्रोसँग फिट्न सके जस्तो लाग्छ र माइकल ओलिसेले हिजोको म्याचमा सोचेअनुसारको खेल्न नसकेको, उनले जुन खेल उनको योभन्दा अघिल्ला म्याचहरूमा हामीले विश्वकपमा देखेका छौँ त्यो ढङ्गको खेल चाहिँ हिजोको म्याचमा उनको खुट्टाबाट त्यो खालको जादुमय प्रदर्शन चाहिँ देख्न नसकिएकै हो। रोड्रीको पनि चान्स त छ जस्तो लाग्छ मलाई, किनभने अहिलेसम्म चाहिँ गोल कसले बढी गर्यो, कसले उत्कृष्ट खेल खेलिरहेको छ त्यसको नाम बढी चर्चा हुन्छ। तर अन्तिममा जाँदाखेरि चाहिँ कुन टिमले वर्ल्ड कप जित्छ र वर्ल्ड कप जिताउने टिममा उसको पर्फर्मेन्स कस्तो हुन्छ त्यो हिसाबले चाहिँ हामीले बेस्ट प्लेयरहरू छानिएका धेरै देखेका छौँ। यदि स्पेन वर्ल्ड कपको च्याम्पियन भयो भने फाइनलमा डेफिनेटली रोड्रीले पनि अझ राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ र गर्छन् होला पनि। अहिलेसम्मको पर्फर्मेन्स हेर्दाखेरि स्पेनमा एकजना खेलाडीको मात्रै बलले स्पेन यहाँसम्म आयो भनेको जस्तो देखिँदैन होइन। अब स्पेनलाई दुईवटा म्याचमा रेस्क्यु गरेका खेलाडी मिकेल मेरिनो दुइटै म्याचमा सब्सटिच्युटमा आएका छन् होइन। इङ्ल्यान्डमा ह्यारी केनले सुरुवाती म्याचहरूमा राम्रो पर्फर्म गरेर गोल गरिरहेका थिए, पछिल्ला म्याचहरूमा जुड बेलिङमले उत्कृष्ट पर्फर्मेन्स गरिरहेका छन्। सो मेरो हिसाबले हेर्दाखेरि रोड्री पनि दावेदार हुन्, रोड्री सँगसँगै अन्य दावेदारहरू पनि छन्। स्पेनिस टिममा पनि उनी मात्रै होइनन्। अब स्पेनिस टिममा मिकेल ओयारजाबालको पर्फर्मेन्स पनि गोल वाइज हेर्ने हो भने राम्रो छ होइन। अब डिफेन्सिभ रूपमा पनि उनीहरूले निकै उत्कृष्ट प्रदर्शन गरेका छन् यो प्रतियोगिताभरि नै। त्यसैले अब यो फेरि एकपटक चाहिँ डिफेन्ड के अरे हाम्रो गोलकिपरले नै बेस्ट प्लेयर जित्छन् कि भन्न पनि सकिएला होइन। अब छ स्पेनिस टिममा उस्तै खाले स्टारहरू धेरै छन्, त्यसैले यही प्लेयर स्पेनिस टिमबाट सबैभन्दा अगाडि छ यो गोल्डन बलको चाहिँ रेसमा भन्दा पनि स्पेनिस टिममा पनि केही त्यस्ता खेलाडीहरू छन् जसले यो सर्वोत्कृष्ट खेलाडीको अवार्ड जित्न सक्छन् भन्न सकिन्छ। अब मेरो विचारमा स्पेन र अर्जेन्टिनाले खेल्ने फुटबलमा बिल्डअप हेऱ्यो भने लगभग उस्तै उस्तै देखिन्छ। हुन त स्पेनको पास र स्पेनको खेल्ने शैली यो विश्वकपमा पनि उत्कृष्ट देखिएको छ र अन्य टिमको भन्दा फरक नै छ। तैपनि इङ्ल्यान्डको र स्पेनको शैली उस्तै हो जस्तो लाग्दैन, अर्जेन्टिना र स्पेनको शैली उस्तै उस्तै नै हो जस्तो लाग्छ। अब अर्जेन्टिना वा इङ्ल्यान्डमध्ये कुन टोली स्पेनको लागि सजिलो होला जस्तो लाग्यो भने चाहिँ अब युरोपियन प्रतिद्वन्द्वी भएको हिसाबले र युरोपमा सँगसँगै खेलिरहेको धेरै म्याचहरू एक आपसमा खेलिरहेको र क्लबहरूमा पनि यता र उता दुवैतिर दुवैका खेलाडीहरू एक्सचेन्ज भइरहेको हिसाबले हेर्दाखेरि चाहिँ अर्जेन्टिनाभन्दा इङ्ल्यान्ड नै स्पेनका लागि चाहिँ अलि सजिलो अपोनेन्ट हुन्छ कि जस्तो मलाई लाग्छ। अब मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई किन लाग्दैन भने यो स्पेन र फ्रान्सको म्याचमा पनि धेरैले फ्रान्स नै फेभरेट मानेका थिए र मलाई पनि फ्रान्स नै फेभरेट हुन्छ होला, यो दुईवटा टिममा फ्रान्सले नै जित्छ होला जस्तो लागेको थियो, तर रिजल्ट त त्यस्तो आएन। सो यो अर्जेन्टिना वा इङ्ल्यान्ड वा स्पेन भनेको चाहिँ अहिले सबै टिमको स्तर उस्तै नै छ। कुनै पनि टिम एकअर्काभन्दा यो चाहिँ कमजोर छ, यो चाहिँ बलियो छ भन्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसैले यो नै फेभरेट हो भन्न सक्ने स्थिति लाग्दैन। म तिनवटै टिमको चान्स उति नै देख्छु। अर्जेन्टिना र इङ्ल्यान्डको म्याचमा पनि म अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन हो, मेसी जस्ता खेलाडी छन्, तैपनि इङ्ल्यान्ड पनि अर्जेन्टिना जति नै 50-50 नै लाग्छ मलाई। 49 र 51 पनि भन्न सकिने अवस्था छ जस्तो चाहिँ लाग्दैन। एनएसएफको त अब रेगुलर इभेन्टहरू, क्यालेन्डर इभेन्टहरू छन्। अब तत्काल चाहिँ नेपाल खेलकुद पत्रकार मञ्च एनएसएफले हरेक वर्ष आयोजना गर्दै आएको एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड 2082 को संस्करण अब हामी भदौमा गर्दैछौँ। छिट्टै हामी चाहिँ त्यो स्पोर्ट्स अवार्ड कहिले हुँदैछ, कहाँ हुँदैछ, कसरी हुँदैछ भनेर विस्तृत जानकारी सहितको अनाउन्समेन्ट सेरोमनी गर्दैछौँ।